फैलिएको कोरोना भाइरसले अहिले विश्वभर महामारीको रूप लिइरहेको छ। नेपालबाट अध्ययनका लागि चाइना गएका केही विद्यार्थीहरू अझै पनि नेपाल आउन सकिरहेका छैनन्। चाइना सरकारले उनीहरूको सुस्वास्थ्यका लागि के कस्ता कदमहरू चालेको छ, यिनै विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ China media group Nepali service प्रमुख बर्षा। स्वागत छ म्याम हाम्रो स्वास्थ्य कार्यक्रममा।
धन्यवाद तपाईहरूलाई।
विश्वभर अहिले विभिन्न ठाउँमा कोरोना भाइरस देखिसकेको छ, चाइनामा चाहिँ के छ यसको अवस्था अहिले?
अहिले चाइनामा यसको भाइरस रोगको फैलिरहेको छ।
हजुर
अहिलेसम्म 60,000 भन्दा बढी रोगी पुगिसकेको छ अनि कुनै कुनै त्यसको ज्यान पनि गुमाएको छ।
हजुर
तर आजकल पहिले भन्दा अनि यो रोकिरहेको मान्छेहरूको सङ्ख्याको वृद्धि पहिलेभन्दा अलिक कम हुँदै आएको छ। यसबाट मृत्यु भएका साथीहरूको सङ्ख्या पनि पहिलेको त्यसको वृद्धि दर पनि कम हुँदै आएको छ र यसमा उपचार लिएर फेरि निको भएर अस्पतालबाट निस्किएर आफ्नै घरमा जानेहरूको सङ्ख्या बढ्दै आएको छ। त्यसैले यो दिन प्रतिदिन खाउँठोमा, सरकारको खाउँठोमा, सम्बन्धित चिकित्सकहरूको हातको खाउँठोमा अनि बलियोका साथ राम्रो हुँदै आएको प्रवृत्ति पनि देखा परेको छ।
हजुर। अब त्यस्तै गरी कोरोना भाइरसको उपचार सम्भव छैन भनिन्छ नेपालमा चाहिँ, चाइनामा चाहिँ यसको उपचार कसरी गरिरहेको छ म्याम?
यो त्यसको रोग पहिले त्यसको फ्लू लगाएको, त्यसको रुघा लागेको त्यसको रोगीहरू जस्तै खोकी लाग्छ, फिभर छ, तर त्यसको औषधि अहिले त्यो ठ्याक्कै उसलाई त्यो आइन्द हुने त्यसको औषधि त छैन अहिलेसम्म। र यो त्यसको कीटाणु कसरी फैलाउने त्यसको पनि थाहा छैन, कि त जनावरबाट कि त चराहरूबाट कि कसरी फैलाएको पनि त्यति स्पष्ट थाहा पाइएको छैन। त्यसैले त्यस रोगीहरूलाई औषधि दिन त्यो ठ्याक्कै त्यसको रोगको औषधि त होइन, नि फ्लू नि रुघा लागेको जस्तै कुनै त्यसको चिकित्सकहरूले सम्बन्धित चिकित्सा उपचार दिइरहेको होला।
त्यसरी जस चाइनामा पनि थाहा पाउन सकेका छैन यो चाहिँ कसरी लाग्यो भन्ने कुरा उहाँ पनि थाहा पाउन सकेका छैन कि के छ म्याम?
त्यसको अझ फेरि फैलाउनका लागि फैलाउन जोगाउनका लागि अनि मान्छेहरूलाई छुट्टा छुट्टै रूपमा ठाउँ ठाउँमा छुट्याउनु पर्छ। त्यो किनभने यसको थुकबाट फैलिन्छ नि, त्यसको वातावरणमा यसको थुकबाट त्यो कीटाणु निस्केपछि अनि मान्छेको जिउमा अनि मान्छेको त्यसको मुखमा, नुनमा, नौसमा छिकेपछि फेरि रोगी हुन लागेको छ। त्यसैले त्यो रोगीहरूलाई छुट्टा ठाउँमा अर्कै एउटा कोठामा, अर्कै एउटा विशेष अस्पतालमा राख्नुपर्छ। तर उनीहरूलाई के औषधि दिन त्यो अहिलेसम्म त्यसको ठ्याक्कै औषधिको नाम निश्चित भएको छैन।
हजुर, अब चाइनामा धेरै देशका मानिसहरू या विद्यार्थीहरू अध्ययनका लागि जानुभएको थियो, त्यसै गरी नेपालका विद्यार्थीहरू पनि त्यहाँ हुनुहुन्छ, तर नेपाल सरकारले अहिलेसम्म नेपाली विद्यार्थीहरूलाई त्यहाँदेखि ल्याउन सकिरहेको छैन। त्यहाँ चाहिँ नेपाली विद्यार्थीहरूलाई कसरी सुरक्षा दिइरहनु भएको छ चाइना सरकारले चाहिँ?
हाम्रो त्यो चाइना मिडिया ग्रुपको नेपाली सर्भिसका साथीहरूले पेइचिङमा पनि त्यो हुबे प्रान्तमा बसिरहेका नेपाली साथीहरूलाई इन्टरभ्यू लिएका थिए। अहिलेसम्म अनि हुबे प्रान्त र विशेष गरी वुहान सहरमा बसिरहेका नेपाली साथीहरू स्वस्थ हुनुका साथै सुरक्षित पनि हुनुहुन्छ। अनि उहाँहरू पनि आफ्नै कोठामा, आफ्नै त्यसको स्कुलको कोठामा बसिरहनु भएको छ। बाहिर त्यति धेरै हिँड्नु त पाइँदैन, किनभने त्यो आफ्नै कोठामा सुरक्षित छ। त्यसैले उहाँहरू चीन सरकार र हुबे प्रान्त वुहान सहरका सम्बन्धित त्यसको सरकार र सम्बन्धित निकायहरूको नियम अनुसार आफ्नै कोठामा बसेर हुनुभएको छ। तर उहाँहरूको स्वास्थ्यका लागि हरेक दिन सम्बन्धित गुरुहरू, शिक्षक शिक्षिका र सम्बन्धित निकायका चिकित्सकहरू उहाँहरूको कोठा बाहिर सम्बन्धित सामानहरू पुर्याउनुहुन्छ अनि खानेकुरा पनि दिनुहुन्छ अनि त्यसको मास्कहरू, हात धुने त्यसको औषधिहरू पनि हरेक दिन पुर्याउनुहुन्छ। अहिलेसम्म मैले थाहा भए अनुसार त्यहाँ बसिरहेका सबै नेपालीहरू स्वस्थ र त्यसको सुरक्षित रहनुभएका छन्।
हजुर, अब तपाईँको कुराले चाहिँ नेपाली विद्यार्थीहरू त्यहाँ रहनुभएको नेपाली विद्यार्थीहरू चाहिँ स्वस्थ त हुनुहुन्छ, तर उहाँहरू चाहिँ नेपाल आउन खोजिरहनु भएको छ, तर चाइना सरकारले चाहिँ कस्तो भूमिका खेलेको छ पठाउनमा, पठाउने भन्नुहुन्छ या नपठाउने, के भनिराख्नु भएको छ?
मलाई बुझ्छु अनि त्यसको अवस्थामा बसिरहँदा पनि मेरो पनि आफ्नै घरमा जाने इच्छा हुनै पर्छ। तर अहिलेसम्म त्यो नेपाल सरकारले सम्बन्धित उहाँहरूलाई त्यो अलग्गै ठाउँमा लैजाने त्यसको नेपाल सरकारले ती विद्यार्थीहरूलाई आइसोलेसन त्यसको तयार गरिरहेको छ होला। सबै तयार भएपछि मात्र चीनले त्यो विद्यार्थीहरूलाई पठाउन सक्छ होला, किनभने त्यो अहिलेसम्म चीनमा पनि सुरक्षित छ, किन उहाँहरूलाई फेरि त्यो खतरामा राखिन्छ। त्यसैले उहाँहरू पहिले पछि नेपाल सरकार सम्बन्धित त्यो तयार भएपछि चीन सरकारका सम्बन्धित निकायसँग यसबारे सल्लाह हुने मेरो विश्वास छ। अनि उहाँहरू जानु अघि पनि सम्बन्धित निरीक्षण दिनुपर्छ अनि नेपालमा प्रवेश हुनु अघि पनि फेरि निरीक्षण दिनुपर्छ अनि त्यसपछि आइसोलेसन अवस्थामा पनि कम्तीमा 14 दिनसम्म बस्नु पर्ला।
हजुर, अब यिनी कुराहरू त भयो समग्रमा सबै कुराहरू। अनि त्यसपछि चाहिँ अब उहाँ रहनुभएको विद्यार्थीहरूले अब हामी कोठामा बसिरहँदाखेरि एउटा कैदीको जस्तो जीवन बिताइरहेका छौँ, खानेकुराको पनि कमी हुँदैछ भनिराख्नु भएको छ। हजुरहरूले चाहिँ कस्तो के के पहल गरिराख्नु भएको छ?
मैले थाहा पाएअनुसार उहाँहरूको त्यो खानेकुरा अनि प्रयोग जीवनयापनको प्रयोग हुने सामान त्यति कम भएको छैन होला।
अहिले चाहिँ अप्ठ्यारो हुँदै आयो, अलि कमी त्यस्तो महसुस भइरहेको छ भनेर आफ्नो परिवारलाई चाहिँ यहाँ छिटोभन्दा छिटो सरकारलाई दबाब दिएर हामीलाई झिकाउनुहोस् भनेर त्यस्तो भनिराख्नु भएको छ।
अनि चिनिया साथी उता बसिरहेका सबै चाइनिज साथीहरू जस्तै त्यो उहाँहरूको खानेकुरा र जीवनयापनमा चाहिने सामानहरू टन्न बनाउनका लागि चीन सरकार र सम्बन्धित विभागले प्रयास गरिरहेको छ। अनि साग सब्जी अनि जीवनमा प्रयोग गर्नुपर्ने त्यसको हात धुने अनि मास्कहरूको उत्पादन पहिलेभन्दा झन् बढी उत्पादन गरिरहेको छ। त्यसैले कुनै कुनै दिन कुनै दिन अगाडि अलिक कम भएको अवस्था देखिएको थियो भने अहिले फेरि त्यसको सामानहरू पहिलेभन्दा थुप्रै हुँदै आएको पनि देखिन्छ।
हजुर, अब यो कोरोना भाइरसलाई चाहिँ चीन सरकारले रोक्नको लागि के कस्ता पहलहरू र के कस्ता नयाँ प्रविधिहरू ल्याइरहेको छ, के भन्नुहुन्छ?
सबभन्दा पहिले यो रोग अकस्मात आएको बेलामा चाइनिज साथीहरू सम्बन्धित सरकार पनि अब कसरी सामना गर्न त अलि अप्ठ्यारोको अवस्थामा परेको थियो। तर त्यसपछि त्यो चिकित्सक र सम्बन्धित अनुसन्धान कार्यालयको सहयोगमा अनि छिटै 10 दिनभित्र विभिन्न सम्बन्धित अस्पतालको निर्माण पुरा भएको छ। अहिले त्यो नयाँ अस्पतालमा त्यो धेरै रोगीहरू भर्ना गरिएको छ। यसका साथै सहरभित्रको रङशाला वा पहिलेको कुनै हल पनि त्यो अस्पतालका रूपमा पुनर्जीर्णोद्धार गरिएको छ। अनि त्यसको ठाउँहरूमा पनि रोगीहरू भर्ना गरिएका छन्। त्यसैले अब पहिलेभन्दा धेरै रोगीहरू उपचार लिन सकिन्छ।
अहिले चाहिँ तपाईँ हामीसँग चाइनालाई प्रतिनिधित्व गर्दै बोलिरहनु भएको छ, यो रोग कस्तो फैलेला कि अब यत्तिकैमै रोकेला जस्तो लाग्छ हजुरलाई?
त्यो अहिले सम्बन्धित अनुसन्धान कार्यालयले त्यसको अध्ययनरत गरिरहेका छन् त्यो सम्बन्धित चिकित्सकहरू। त्यो पहिले सन् 2003 मा भइरहेको सार्सको रोग पनि तापक्रम तातो हुँदैको सिलसिलामा पहिलेभन्दा त्यति धेरै सङ्क्रमणमा गएको छैन। त्यसैले यो कीटाणु पनि यस्तो हुन सक्छ कि अहिले सम्बन्धित त्यो चिकित्सकहरू यसबारे पनि अनुसन्धान गरिरहेका छन्।
हजुर, अब हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकलाई चाहिँ अन्तमा यो भाइरसबाट बच्नका लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
अहिले नेपाल देशको रोग रहेको फैलिएको क्षेत्र भन्न त सकिँदैन।
हजुर।
अहिलेसम्म त्यो एकजना मात्र फेला पारिएको छ, उहाँ पनि निको हुनु भइसकेको छ। तर पनि अहिले यो रोग सङ्क्रमणको सिलसिलामा सबैले सबभन्दा पहिले चेतना बढाउनु पर्छ। अनि यो रोग कुनै समस्या छैन, म कहाँ त्यो लगाउँदैन, यसको विचार गर्नु हुँदैन। त्यो सबै मानव जातिमाथि त्यसको सङ्कट छ। त्यसैले सबैले यसबाट जोगाउनका लागि मास्क लगाउनु पर्छ, सधैँ हात धुनुपर्छ अनि पकाइएको खानेकुरा मात्र खानुहुन्छ। तर त्यति खतरा पनि त्यति चिन्ता पनि गर्नु पर्दैन। त्यो नेपाल त्यति धेरै देव देवताको मायामा रहेको मुलुक हो। नेपाली साथीहरू पनि एकता रहनुहुन्छ। राम्रो स्वस्थ त्यसको नियममा सबैको स्वास्थ्य हुन सक्ने मेरो विश्वास र शुभकामना छ।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई धन्यवाद।
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। यस्ता भाइरसहरूबाट बच्नका लागि व्यक्तिगत सरसफाइमा विशेष ध्यान पुर्याउँ। धन्यवाद।